दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विक्रम सम्वत 2081 साल फाल्गुन 12 गते विजया एकादशी पर्न गइराखेको हुनाले यस दिनमा नभुलिकन गर्नु यी कर्महरू जसले जीवनमा अत्यन्त ठूलो लाभ प्राप्ति हुनेछ। धर्म, अर्थ, काम, मोक्ष जस्ता चिजहरू हामीलाई प्राप्ति हुनेछ र साथमा गरिएका कर्महरू पनि शुभ बन्नेछन्। भगवान नारायणको कृपा, भगवती माता लक्ष्मीको कृपाले जीवनमा खुसियाली छाउनेछ सज्जनवृन्द। त कुन त्यस्ता कर्महरू हुन् त, यस दिनमा के के गर्ने, बिहानदेखि साँझसम्म के के गर्ने, मैले कर्मैसँग बताउनेछु र साथमा यी चार कर्म हजुरले नभुलिकन जरुर गर्नुहोला सज्जनवृन्द। एकदमै महत्त्वपूर्ण छन्, एकदमै ध्यान दिएर हजुरले श्रवण गर्नुहोला। एकदम सरल छ, जसले हामीलाई भक्तिका साथमा हर प्रकारका आनन्दता पनि प्राप्ति हुनेछ। र सर्वप्रथम सुरु गरौँ बिहानबाट। त सज्जनवृन्द, एकादशीको पावन दिन रहेको छ। अघिल्लै दिनबाट पवित्र रहने, जुन दशमीकै दिनबाट हजुरहरूले एकदमै पवित्र रहेर भोलिपल्ट एकादशीको दिनमा बिहान ब्रह्म मुहूर्तको समयमा सकभर अलि बिहानै उठेर हजुरहरूले नुहाई धुवाई स्नान पवित्र रहने र नुहाउँदाखेरि विशेष गरिकन हजुरले त्यो जलमा थोरै तिल मिसाउनु होला, कुशको टुक्रा मिसाउन सक्नुहुन्छ र हर हर गङ्गे भन्दै स्नान गर्न सक्नुहुन्छ। जसले विशेष गरिकन नबोलिकन नुहाउनु होला सज्जनबिन। यस दिनमा नबोलिकन नुहाउनुको महत्त्व एकदमै धेरै रहेको छ। पुण्यतामा वृद्धि भएर जानेछ, अनन्त गुणा फल प्राप्ति हुन्छ सज्जनबिन। एकदमै नबोलिकन पवित्रतापूर्ण तरिकाले स्नान गरिकन साथमा हजुरले पवित्र वस्त्रलाई धारण गरेर तिलक धारण गर्न सक्नुहुन्छ। त्यसपछि भगवान सूर्यका निमित्तमा एउटा तामाको अंखोरामा जल भरेर सकिन्छ 7वटा रातो फुलहरू राखेर, या रातो फुल भेटिन्न भनेपछि एउटा रातो फुल राखेर अन्य पहेँला सेता जस्ता भेटिन्छन् सबै फुलहरू राख्न सक्नुहुन्छ। त्यसमा थोरै छ भनेपछि चन्दन पनि मिसाउन सक्नुहुन्छ र ओम घृणी सूर्याय नमः भनिकन पूर्वतिर मुख गरेर भगवान सूर्यका निमित्तमा बडा दिव्यताका साथमा अर्घ अर्पण गर्नुहोला। यसले हाम्रो जीवनमा रहेको कष्ट समाप्त भएर जान्छ, शरीर कान्तिवान बन्दै जान्छ सज्जनवृन्द, र स्वास्थ्यमा सुधार हुँदै जान्छ। यदि स्वास्थ्य बिग्रिराखेको छ भनेपछि स्वास्थ्यमा पनि सुधार जरुर भएर जान्छ भगवान सूर्यनारायणको कृपाले। त यसपछिबाट हजुरले आफ्ना पाँचै देवताको पूजा गर्ने नित्य गरिराखेको सेवा भाव हजुरले टक्र्याउन सक्नुहुन्छ दीप जलाइकन। त्यसपछिबाट हजुरले विशेष रूपमा भनेको यस दिनमा धूप बत्ती गरेर नारायणको सेवा गर्नुपर्ने हुन्छ। घरमा शालग्राम भगवानको निवास स्थान बनाउनु भएको छ या शालग्राम राख्नु भएको छ भनेपछि, या तपाईँको चाहिँ नारायणको प्रतिमा या मूर्ति छ भनेपछि विशेष रूपमा यस दिनमा हजुरले आफ्नो गच्छे अनुसार, आफ्नो श्रद्धा अनुसार, आफ्नो भक्ति र भाव अनुसार पूजा गर्न सक्नुहुन्छ। ठुलो केही चाहिँदैन सज्जनवृन्द। हजुरको श्रद्धा, हजुरको भक्ति एकदमै महत्त्वपूर्ण रहेको छ। भक्ति र श्रद्धाले गर्नुहोस्। चाहे भगवानका निमित्तमा एक अंखुरा जल मात्रै अर्पण किन नगर्नुहोस्, यदि हजुरले श्रद्धा भक्तिका साथमा अर्पण गर्नुभएको छ भने त्यो हजुरको पूजा पूर्णता पाउँछ सज्जनवृन्द। र विशेष गरिकन भगवान नारायणलाई तिल अर्पण गर्नुको महत्त्व एकदमै धेरै रहेको छ। शालग्राम भगवानलाई या त नारायणलाई सक्नुहुन्छ यस दिनमा दीप जलाएर दीपक कलश गणेशको पनि पूजा गरिकन साथमा नारायणको प्रतिमा राखेर बीचमा या शालग्राम भगवानलाई राखेर स्नान गराउनुहोस्। पुछपाछ धोई पखाली गरेर तिलक धारण गराएर तुलसीको माला छ भने अर्पण गरिदिनुहोस्। तुलसीको माला छैन भनेपछि तुलसीको पत्र या तुलसीको डाँठ भए पनि हजुरले अर्पण गर्न सक्नुहुन्छ। भगवानलाई तुलसी अत्यन्त प्रिय छ सज्जनवृन्द। र त्यसपछिबाट तिलद्वारा अर्चना गर्न सक्नुहुन्छ। पञ्चामृत अर्घ्य आदि वस्तुहरू अर्पण गर्न सक्नुहुन्छ। नैवेद्य घृतपाक्य नैवेद्यहरू अर्पण गर्न सक्नुहुन्छ र साथमा आफ्नो थोरै भए पनि भेटी पनि भगवानलाई अर्पण गर्नुहोला। पहेँलो वस्त्र पनि या पीताम्बर वस्त्र पनि भगवानका निमित्तमा अर्पण गर्नुहोस्। अर्घ हैन, चन्दन, हर चिजहरू आफूसँग जे छ सो चिज जौतिलदेखि लिएर सबै चिजहरू भगवानका निमित्तमा अर्पण गर्नुहोस्। ध्यान गर्नुहोस्, स्तुति गर्नुहोस्, बिन्ती गर्नुहोस्। हातमा फुल लिएर बडा दिव्यताका साथमा शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। जगतका मालिक हुने श्री हरि भगवानको स्तुति बिन्ती ध्यान गरिकन त्यो पुष्प पनि अर्पण गरिदिनुहोस्। तिल छन् भने तिल पनि अर्पण गरिदिनुहोस्। सकिन्छ भगवानका 108 नामको गायन गर्नुहोस्। एकादशी महात्म्यको पाठ गर्नुहोस् या अन्य घरका सदस्यहरू छन् भनेपछि उहाँहरूलाई पनि श्रवण गर्न लगाउने। बस्नुहोस्, सबैले हातमा फुल लिएर ध्यान गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्दै दिव्यताका साथमा सबै परिवार बसेर हजुरहरूले यसरीकन पूजापाठ गर्न सक्नुहुन्छ। सर्वप्रथम अब बिहान तपाईँको चाहिँ गङ्गामा जान त नसकिएला, कतिपय व्यक्तित्वहरूलाई, नजिक हुने व्यक्तित्वहरूलाई त सकिएला पनि। यदि गङ्गा टाढा छन् भनेपछि एक बार भए पनि गङ्गा अवश्य जानु। गङ्गामा जाँदाखेरि एउटा फल अनिवार्य लिनु, फुल पुष्प गङ्गा भगवतीलाई लिएर जानु र गङ्गामा अर्पण गरिदिनु। गङ्गा जल ल्याएर गङ्गा जलले स्नान पनि गर्न सक्नुहुन्छ, आफूले पनि स्नान गर्नु, पूजापाठ गर्नु पूर्व नै। गङ्गा स्नानको महत्त्व पनि एकदमै धेरै रहेको हुनाले सर्वप्रथम गङ्गा स्नान पनि गर्न सक्नुहुन्छ। नजिक गङ्गा हुने व्यक्तित्वहरूले सज्जनवृन्द शुक्ला गण्डकी, कृष्णा गण्डकी या त्रिवेणी धाम या देवघाट धाम सङ्गम, अनेकौँ तीर्थहरू छन् हैन। त कसै भएन भने आफ्नै घरमा, यदि विदेशमा हुनुहुन्छ भनेपछि आफ्नो श्रद्धा भक्तिले दीप जलाइकन नारायणका निमित्तमा केही न केही चिज अर्पण गरेर, केही नसके पनि तपाईँको चाहिँ भगवानको ध्यान, मन्त्र गायन, मन्त्र जप, एक दुईटा भजन भए पनि अनिवार्य गाउनु। कलियुगमा कीर्तनको महत्त्व एकदमै धेरै छ, सङ्कीर्तनको। त्यो भएका कारणले भगवानको नाम जपको महत्त्व भएका हुनाले हजुरहरूले नाम जप पनि गर्न सक्नुहुन्छ, पहिलो कुरा। अब दोस्रो छ, भगवानका निमित्तमा यस दिनमा तुलसी पत्र या डाँठ अनिवार्य चढाउनु। यसले अनन्त गुणा पुण्यताको उदय हुनेछ। ऋण, रोग, शत्रु, कष्ट, बाधा, भय सबै हरण भएर जानेछ सज्जनले, दरिद्रता हट्छ। र अर्को छ तिल, कालो तिल हजुरले अर्पण गर्नु भगवानका निमित्तमा। सकिन्छ चन्दनद्वारा दिव्य चन्दन पनि हजुरले अर्पण गर्न सक्नुहुन्छ र साथमा अपुङ्ग भए अपुङ्ग पनि अर्पण गर्न सक्नुहुन्छ भगवानका निमित्तमा। नैवेद्यका रूपमा भगवानलाई अर्पण गरिकन सबै परिवारका सदस्यहरूले पछि अन्तमा तपाईँको चाहिँ त्यसलाई प्रसादको रूपमा ग्रहण गर्न सक्नुहुन्छ। यसरीकन पूजापाठ गरेर धूपबत्ती आरतीहरू गर्ने र दिव्यताका साथमा भगवानको भजन कीर्तन गर्ने। यस दिनमा पवित्र रहने सज्जनवृन्द, कसैको कुराहरू नकाट्ने, अन्य कुराको चिन्तन नगर्ने, भगवानको चिन्तन गर्ने, मन्त्रहरूको जप गर्ने, मन्त्रहरूको साधना गर्ने, शुभ कर्महरू गर्ने, भगवानका नामहरूको गायन गर्ने, विष्णु सहस्रनामको पाठ गर्ने, गजेन्द्र मोक्षको पाठ गर्ने र भगवान नारायणको मन्त्रहरूको पाठ गर्न सक्नुहुन्छ। यसले लाभै लाभ हुँदछ सज्जनवृन्द। जीवनमा शुभ फलहरू प्राप्ति हुन्छन्, गरिएका कर्महरू सुसिद्ध बन्दै जान्छन् र आनन्दित रहन्छ सज्जनवृन्द जीवन पनि। त आजको विशेष कार्यक्रममा हामीले चर्चा गर्यौँ एकादशीको दिनमा के के गर्ने भनेर। जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा ओम नमो भगवते वासुदेवाय लेख्न नभुल्नुहोला। जय रहोस्, शुभ रहोस्, हर हर महादेव।